हेलो दर्शकवृन्द, नमस्ते। म चाहिँ रोमन राई। आज म चाहिँ आज धोत्रे जाँदैछु। अन्त धोत्रेमा गएर बस्छु होला। त्यहाँ बस्दिनँ भने म हाम्रो केदार भेनाको घर जान्छु। अहिले चाहिँ म बाटो लागिसकेको। अहिले चाहिँ 10-11 बजिसक्यो। भिडियोहरूलाई हेर्दै गर्नु होला र म देखाउने जाँदैछु। लास्टै टाढो छ जङ्गल, लास्टै ठुलो जङ्गलको बाटो छ। भिडियो हेर्दै गर्नु होला। आज चाहिँ मौसम पनि अलिक खराब खराब छ, पानी पनि पर्न खोज्दैछ। पानी पर्छ कि के हुन्छ। फोनको चार्ज पनि खाएको छैन, हिजो राति गर्नु पाएन। अहिले चाहिँ म पुरा उकालो जाँदैछु है गाइजहरू। अहिले मैले चाहिँ यहाँ अलिकति सामानहरू के के किन्नु थियो किनेँ अनिल दाईकोमा। त्यही भएर म चाहिँ फेरि सकिवरी लाग्दैछु। अहिले चाहिँ मौसम पनि लास्टै खराब छ। अब हेर्छौँ के हुन्छ। अन्त धोत्रेतिर जाऊँ भन्ने थिएँ, अब के हुन्छ। फोनको चार्ज पनि छैन दर्शकवृन्दहरू, अब गाह्रो छ। दर्शकवृन्दहरू, म चाहिँ सिरानी घरमा आइपुगेँ अहिले चाहिँ। यस्तो गलियो कि आमा। हामी चाहिँ अहिले हेकुले डाँडा आइपुग्यो। यहाँ साथीहरू पनि रहेछ। अब म साथीहरूसँग जान्छु। हेकुले डाँडा, धोत्रे चाहिँ यता पर्छ। पसिना। अब चाहिँ हामी गइन्छ यहाँ कि हाम्रो दाइहरू पनि जानुहुँदैछ, पसल गर्नुहुँदैछ दाइहरूले। त वृक्ष दाइले आफै रक्सी खाएर चाहिँ सिधा आउँछ जस्तो छ। रक्सी चाहिँ अब चाहिँ बेपरमै हुन्छ होला। हाम्रो आफ्नै छिमेकी हो, तल्लो घर माथिल्लो घर। धोत्रे चाहिँ यता हो गाइजहरू। आज धोत्रे म बेलुका गएँ भए, नभए तपाईँलाई म भोलि देखाउँछु धोत्रेको दृश्यहरू। वृक्ष दाइ, मजा छ भारी बोक्नु? मैले चाहिँ अलिकति भारी बोक्नु सघाएँ। यहाँ हाम्रो दाइहरू जानुहुँदैछ। एकजना दाइ चाहिँ फर्किनु भयो, घरमा कोही छैन रहेछ, अनि माथिसम्म भारी पुऱ्याउनु भएको रहेछ। त्यही भएर मैले चाहिँ भारी अलिकति बोक्नु सघाएँ। तर उकालो बाटो लास्टै गाह्रो हुन्छ। त्यही साउनेको टुप्पीमा पुऱ्याउनु पर्ने भारी चाहिँ। म थाकेको थिएन नि, गलेको मात्रै हो। उकालो यस्तो जानुपर्छ हो। यो त भिरै पो रहेछ है। ए, जान्छ अरे यहाँ। यस्तो त आउनुपर्छ।
घुम्ने बाटो बनाउनु पर्ने क्या। अस्ति आउँदा हाम्रो भेल्टीहरू।
ओ भारी यत्तिको बोकेर को हिँड्नु सक्छ? म सक्छु। जङ्गलको बाटो त पनि है, होइन वृक्ष दाइ?
हो, यता बाघ पनि आउनु सक्छ।
बाघ पनि आउनु सक्छ यहाँ। Hello, good morning my friend. अहिले चाहिँ म हिजो गाउँबाट आउँदाखेरि फेरि फोनको चार्ज सकियो। अहिले चाहिँ आएर होमस्टेमा बसेर अहिले बिहान भइसक्यो। यो चाहिँ हाम्रो मयुङ डाँडाको होमस्टे हो। अब म चाहिँ धोत्रे जान्छु। हाम्रो केदार भेनाहरू आउनुहुँदैछ अरे। अनि यहाँ बसियो है। घाम पनि टक्कै यता झुल्किसक्यो। म धोत्रे लागेको छ। यहाँ चाहिँ होमस्टे, हाम्रो मयुङ डाँडाको होमस्टे यहाँ छ हो। यता चाहिँ पुरा चिमलहरू फुलेर हो। न्यु इयर चाहिँ भोलि हो। लास्टै छ हौ।
एउटा झोला बोकेको छु यहाँ पिरातीको तालमा। डेन्डे अङ्कलको गोठो। हैट आमा, गाई दुधै हुनुहुन्छ। अब अङ्कलले गाई दुधै हुनुहुँदो रहेछ। हैट लाग्यो अङ्कल। अँ भरे भरे यतै आउँछु म। हैट अब म चाहिँ होमस्टेबाट धोत्रेतर्फ लाग्दैछु दर्शकबिनहरू। हिँड्नु चाहिँ लास्टै गाह्रो हुँदैछ यार। यहाँ चाहिँ हवाई घर भन्छ यहाँ चाहिँ। अब टाढो ड्युटी गर्ने मान्छेहरू कोही बेला बिजोक हुन्छ, त्यही भएर कहिलेकाहीँ यतै बस्छ। यो गोठतिर यता चाहिँ चौरीको छ। म चाहिँ अहिले माथिम डाँडा भन्ने ठाउँ आइपुगेँ है। चिसो त एकदमै धेरै छ, चिसो त। यो चाहिँ मुन्डुम ट्रेलको बाटो हो। यो बाटो गइयो भने चाहिँ ठ्याक्कै पुगिन्छ पान्धारे। यसो चखिया पनि पुगिन्छ, चखिया पान्धारे। मयुङ चाहिँ उयो हाम्रो घरबाट पनि तर देखिन्छ मयुङ चाहिँ, त्यो बाटो आउनुपर्छ। यो बाटो चाहिँ अनि सिलिचौँ छुवाएको छ। यो बाटो चाहिँ बनाएको, यो चाहिँ बनाएको त्यस्तै 4-5 वर्ष भइसक्यो, भर्खरै भर्खरै निर्माण भएको। यता चाहिँ पुरै गुराँस फुलिरहेको छ, सबैतिर झकमक्क गुराँस फुलिरहेको छ। यहाँ चाहिँ गोठ थियो है, पछिल्लो छ यहाँ गोठ चाहिँ। यो चाहिँ बाटो कस्तो दामी छ बाटो चाहिँ। यहाँ धारा पनि छ तल्लोमा। यहाँ पनि एउटा हवाई घर छ। यहाँ पिकनिक बनाइदिएको छ, खाजाहरू खाएर त्यही जङ्क फुडहरू खाएको चाहिँ यहाँ फ्याँक्नुपर्छ। यो चाहिँ गोठ छ। यता चाहिँ गुराँस चाहिँ गुराँस छ दर्शकवृन्दहरू। टक्क बाटो चाहिँ दामी छ है, बाटो चाहिँ हिँडौँ हिँडौँ खालको नै हो। यता झन् खासै त राम्रो छैन भन्छ र उता उता छ। मेरो कल आयो यहाँ चाहिँ। भेना हजुर निक्लिनु नि, म आउँदैछु धोत्रे सामान लिनु। कता निक्लिनुहुन्छ त? चिमल चाहिँ यस्तो फुलेको कि यो साल, यो हेर्नुहोस् त दर्शकबिनहरू, यता फुलेको छ, यता। ओ ममा, यो चाहिँ खतरा फुलेको रहेछ, दामी क्या। यतातिर को बाटो चाहिँ दामी छ झन् सर यार। माया। यता चाहिँ यो ठुलो रुख चाहिँ घाँस हो, हाम्रो त्यहाँ चाहिँ घाँस काट्छ पुरै। यसको चाहिँ ठुलो रुख हो। लास्टै गलियो पनि। अघि म चाहिँ पल्लो डाँडाबाट आएको, पल्लो डाँडाबाट यति आइसकेँ। गाह्रो छ हिँड्नु यार। हावाले पनि उडाउँछ।
चाहिँ गाइजहरू यसो मुनि चाहिँ हाम्रो गाउँ पर्छ, यसो उँधो चाहिँ हाम्रो गाउँ पर्छ हौ। यहाँ पर हाम्रो गाउँ जाने बाटो, खोटाङ जाने बाटो छुट्छ होइन। म चाहिँ यो बाटो आएको हो। हाम्रो गाउँ चाहिँ यहीँ भित्तामा बाटो छ, त्यो बाटो उता जान्छ हाम्रो गाउँ चाहिँ। खोटाङ जाँदाखेरि यसै नै आउँछ जहिले पनि हाम्रो। यो चाहिँ मुनुम ट्रायलको बाटो, यो चाहिँ यता चकिया हुँदै टेम्की हुँदै गएको छ यो बाटो चाहिँ। फेरि परसम्म मुनुम ट्रायल बाटो जान्छ खोटाङ जाँदा चाहिँ, त्यो बाटो उँधो जानुपर्छ। यो चाहिँ झोके चौतार भन्छ, यो चाहिँ चौतार छ। र चाहिँ झोके चौतार भन्छ, तर खै के कारणले भनेको त थाहा चाहिँ भएन मलाई। यहाँ चाहिँ टक्क फेदमा बस्ने ठाउँ बनाएको छ है, टक्कै चाहिँ बस्ने हो। यहाँ चाहिँ यस्तो आराम गर्ने ठाउँ हो कि, यहाँ चाहिँ हावा खाने सरर रुख छ यहाँ चाहिँ, टक्कै यस्तो बस्ने ठाउँ। हावा धेरै नखाउँ, मलाई चिसो लागिरहेको छ। अब चाहिँ दर्शकबिनहरू म आइपुग्न आँटेँ। हिँडेको म चाहिँ ठ्याक्कै 2 घन्टा भइसक्यो। त मैले भिडियो धेरै नखिचेको, लामो हुन्छ भनेर। भोकाले टाँट भयो नि त। बिहानदेखि कफी खाएर हिँडेको म बिहान चाहिँ, अहिले त भोकाले हो टाँट भयो। यहाँ पनि त्यस्तै छ कि पर बस्ने थियो, त्यस्तै रुख बनाएको छ यहाँ पनि। त्यो ढिलाइ छ त। यहाँ पनि त्यस्तै छ यहाँ नि, टक्क दामी छ यार। म चाहिँ बिसाएँ, भोक लागेर तन्कनै आँटिसकेँ म चाहिँ, चिसो लागेर बिमार भएर फेरि एकतिर बिस्तारै जाउँ अब है त। यहाँ पनि अलिकति चिमाल चाहिँ फुल्या रहेछ हो। यहाँ नि उकालो बाटो यार, अब यो उकालो बाटो जानुपर्छ। यहाँ चाहिँ रोटो ठ्याक्कै चाहिँ सेती बगर भन्ने ठाउँमा पुग्छ रिम्चिङ। यतादेखि गयो भने चाहिँ सुम्दे भन्ने ठाउँमा पुग्छ। भोकाले हो, भोकाले भोकाले खक्खल। यहाँ चाहिँ धोत्रे हो गाइजहरू। ए हो, पसलहरू चाहिँ यहाँ हो। यहाँ म खाना खान्छु अब। ठिक छ नि हौ। कता हिँड्नुभयो? कता गोज कहाँ छ अहिले?
अनि कहाँसम्म अहिले?
यहाँ धोत्रेसम्म आएको।
यहीँसम्मै? यता मास्तिर डाँडातिर भेडा देखिएन?
माथि एक बगल छ।
कहाँनिर?
माथि तपाईँको त्यो गोठ पुरानो छैन, त्यो उतापट्टि छ।
उतापट्टि छ? निकै ठुलै छ बगल।
10, 5, 6, 10 वटा होला।
ए हस्, यहीँसम्म मात्रै?
ल जाने है त। हजुर, म फर्किने एकछिनमा हो।
को कहाँ छ अहिले?
उता खै कता कता छ हौ? म उता होमस्टेबाट। नामभरि तिम्रै नाम म लेख्छु। यो चाहिँ धोत्रे हो, यो चाहिँ धोत्रे। धोत्रे आइपुगियो धोत्रे।
हेलो हेलो, खाना पाको? हँ, खाना पाको? सोमदाईले कल गर्नुभयो? औ नाति, सन्चै हुनुहुन्छ? नमस्ते। हो, यहाँ चाहिँ के के छ गरौँ। माथामा कालो रेड पान्डा गुड स्टे। सोमबुरले कल गरेन?
फोन त मेरो अफ छ अनि।
ए यो चाहिँ हाम्रो सोल्टीको होमस्टे।
कहाँ पुगेर आयो, कहाँ बस्नुभयो?
म त उमा
मयौँ
हो पर होमस्टेमा।
कहाँ लाग्ने अरे? यो चाहिँ लाने होइन त।
आमामा होमस्टे यार खतरा छ त है। यस्तै हो नि, खतरा बनाउनु भएछ नि त अहिले त। कसको बाइक हो तल?
हाम्रो मामा।
हँ, खतरा छ त बाइक त।
के तर बुढो पनि अनि बाइकमै आउने हो।
खै सोल्टीको यार विकास गर्नुभएछ नि त यार। यहाँ चाहिँ सबै तपाईँहरूले दर्शक पनि आएर बस्नु होला यस्तो विकास ठाउँमा। सुविधै सुविधा छ सबैको। यहाँ चाहिँ फोन चार्ज गर्नेहरू छ,
फोन चार्ज गर्नेहरू बन्दैछ भर्खरै, गरेको छैन।
तर व्यापारी चाहिँ नजाने छ, फुटा उठायो अलिक राम्रो।
कैँची त कस्तो खालको छ राधाको सोल्टी कुराहरू के जरेर त्यत्तिकै।
म चाहिँ चाउचाउ र अन्डा खाँदैछु, भोक लागेर यार।
दाउरा काट्नु गइन्छ।
खाजा साजा खाइसकियो। अहिले चाहिँ धोत्रेमा आएर खाजा साजा खाएर म चाहिँ डाँडामा आइसकेँ माथि। लास्टै डाँडा चाहिँ घमाइलो छ। म चाहिँ तलबाट आएको, यहाँ मुनि चाहिँ धोत्रे बजार। अनि अहिले म जाँदै गरेको चाहिँ मुदुम ट्रेलको बाटो नै हो। यो बाटो गयो भने चाहिँ चखेवा, टेम्के, कान्धारे हुँदै जान्छ। यहाँ परबाट चाहिँ होइन खोटाङ पुगिन्छ फेरि। खतरा छ त डाँडाहरू चाहिँ। हो, धोत्रे चाहिँ यता धोत्रे चिसो लाग्यो, चिसो। साढे 17 वर्ष एक्लै काटे, केही गरौँ भने एक्लै आँटे, तर तिमी आएन, तर तिमी आएन। अब एकछिन 1-2 घन्टा 1 घन्टा पछाडि चाहिँ हाम्रो केदार भेना पनि आइपुग्नुहुन्छ। चाहिँ नि दर्शकबिनहरू यताबाट गइन्थ्यो क्या खोटाङ दाइको ससुराल, सोल्टीहरू जिस्काउनु गइन्थ्यो। अहिले त खासै जिस्काउनु पनि मन लाग्दैन। गुराँस फुलेर छ है, गुराँस फुलेछ यहाँ चाहिँ, लाली गुराँस नेपालको राष्ट्रिय फुल भनेको यही हो क्या। 17.5 वर्ष।
यता चाहिँ अन्धारे धोत्रे के अरे चखेवा अनि टेम्केहरू पर्छ त्यता चाहिँ होइन। गाछहरू यता चाहिँ धोत्रे, धोत्रे चाहिँ यतै जान्छ। धोत्रे चाहिँ यहाँ धोत्रे बजार, यहाँ चाहिँ भविष्यमा खतरा हुने योजना छ यहाँ चाहिँ फेरि। सपना सपना कहिले बिहे गर्नुहुने हौ?
बिहे त के गर्नु, बिहे गरेर के गर्नु,
दारी पनि फुलिसकेछ।
है मजाले।
दर्शकवृन्दहरू, हाम्रो केदार भेना चाहिँ तर एकदम अशक्त भयो अरे, समिता केदार भेना। त्यही भएर म चाहिँ ल्याउनु जाँदैछु तलसम्म। लास्ट फेरि जङ्गलको बाटो छ है, धोत्रे बाटोमा चाहिँ उँधो गएँ। आमा यस्तो छ यहाँ चाहिँ पुरै मायाको बारी। यहाँ चाहिँ लास्टै जङ्गल छ, यस्तो छ जङ्गलको बाटो, यहाँ बाघ भालु लाग्न सक्छ है त। म चाहिँ तल आइसकेँ, भेना चाहिँ भेटेको छैन, कलेर बस्दैछु म चाहिँ। दिदी भेना भेटियो बल्ल बल्ल।
आमा कसम
हेलो हेलो
साइला कसम, यहाँ ओह्रालो झर्दा त यस्तो छ हामी उका के अरे बाइकबाट सामान ल्याउँथ्यो कि हिजो पानी पऱ्यो अनि कहाँ हालत खराब भएर हेर नि, यो टेन्ट बोक्नु गाह्रो भएर झन् अब सुरक्षित अपनाउनु पऱ्यो। खानुको टेन्सन भएन, त्यो डाँडामा बस्नुको टेन्सन हुन्छ के।
यहाँ पछि म भेनाहरूसँग भेट भयो नि फेरि हिँड्नुहोस्, हिँड्नैमै परियो फेरि।
आहा, अब त मलाई धेरै हल्का नि, कसम पनि होला अघिभन्दा त।
म अन्तिममा हिँड्छु। आहा भन्दा भन्दा
अब त म त नबिसाइ पुग्छु पो डाँडा, अब त नबिसाइ पुग्छु डाँडा।
हजुर हावामा हावामा त्यस्तो गऱ्यो भने त के दोकान लानुहोस् न लाग्यो एकछिन त।
पहिला जस्तो भए त बोक्थ्यो होला, फेरि पानी भइगयो क्या काठमाडौँ बसेर।
पहिले मैले होइन के
लास्टै गलियो यार। समिताहरू अब त यहाँ सोल्टिनी। चिसोमा के गर्नु पर्छ तातो
तातो पानी खाने हो
रक्सी खानु पर्छ भने खाएको गाउँमा।
किन बस्नु
त्यति
लु हिँड,
गोले हौ खुट्टा
लु हिँड, अगाडि हिँड नि। ल आया, मेरो नाक झनै भाँचिबाट आयो।
अहिले चाहिँ हामी यहाँ चौताराबाट बिसिसक्यो। भेनासँग भेना समिता सोल्टिनी।
हाम्रो बाजेको चौतारामा बस्यौँ, परशुराम राईको चौतारा यो।
म चाहिँ यता छु। चिसो लागेर हिँड्न पनि सक्दै छैन, बोल्न पनि सक्दै छैन। अझ जुत्नु नि मजाले।
यो मिलाइदिएको के लुगा के त सर है।
तपाईँले कति वर्ष खेल्नुभयो? फेरि टाइम थोरै जस्तो देखिन्छ है, कति हुन्छ 1 मिनट है।
हो यसो नि छिटो एक्लैले भालुले खाला, डराउँदैन के सुने त। तर राति नै यहाँबाट घर जाऊ भने पनि जान्छ उता।
होइन होला। हामी चाहिँ अहिले धोत्रे आइपुग्यो। मैले बास भात पनि डन्काइसकेँ,
अहिले खाइसकेर पो अझ खतरा छ त साइला त यार, भात खाइसकेर पो आइपुग्यो अरे।
भोक लागिसक्यो, त्यही भएर
यहाँ तपाईँहरूले विश्वास लाग्दैन भने यहाँ जित्नु भएर हेर्नुहोस् भन्ने बारे देखाउनु।
विश्वास गर्नु भने यहाँ हेर्नुहोस् भाँडा।
अहिले त्यो चौचो नहाल्ने पहिला
यो सोल्टीलाई मैले टिसु दिएको हो।
ए जुठाहरू धुन जान्छ यहाँ त
यहाँ समिता, यहाँ खाजा पाक्दैछ
खाजा बनाउँदैछौँ हामी यहाँ, खाजा चौचौ अन्डा, चौचौ
भेनाहरूको खाजा।
धारा पनि ल्याउँदौ।
अन्डा, चौचौ अन्डा खा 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 हिजो पनि चौचौ अन्डा खाएको अरे घरमा पनि।
मेरो झोला छ नि भेना यहाँ त फेरि, भेना झोला छ नि मेरो यहाँ फेरि।
ए हो भइगयो नि त अनि एकछिन भइहाल्यो, ठुलो रहन्छ नि त सित्त पऱ्यो।
हजुर गरौँ छ नि त, बेलुकाको भात पनि खानु
के छ त्यहाँ त्यस्तो है
ए अमेरिकामा
पर्दैन नि।
बेलुकासम्म अब त हतपत घट्दैन, अब त पुगिन्जेल चाहिँ भ्याउँछ, पुगेर पनि भरे भात खाइन्जेल चाहिँ भ्याउँछ।
भन्छ रहेछ म चाहिँ।
ल हौ अन्डा चाउचाउ।
ओ खिच न लु, हो मै भान्से लु।
कस्तो खालको केरा छ र भान्से मान्छे त्यस्तो।
हौ कस्तो खालको केदार सर
नि खानु घिउ लगेर गोजीमा।
उचाल्ने देऊ त हामी न, ल उचालिदेऊ त,
त्यसलाई नि डेलिभरी गरिदिने बेलुकातिर।
ल छिटो गर्नु न, उचाल्नु न
यहाँनिर छेउमा उचालिदेऊ त, भात सुकिजान्छ,
कहाँनिर
केदा छ।
यहाँनिर छेउमा सुकिजान्छ कि फेरि।
तातो है।
ए ओइ
चिसो होला, मैले यस्तो कम्पनीमा खतरा काम गरेको छ पहिला।
आमामा कसम केटो हात पोलेन,
केदार दाईको पस्का हेरौँ न आज। केदार सरको
म त खतरा गर्छु नि भान्से त।
मलाई कमै भएन, मैले भात खाएको त खानु मन लागेन।
किन खाऊ न खाऊ धेरै नै।
अहिले तँलाई म सुँगुरको मासु ल्याउँछु आयो भने काटिदिन्छु।
सघाएको मात्रै नि त मैले खानलाई सघाएको मात्रै नि, तपाईँले धेरै भयो भनेर
कति खान्छ, यति खान्छ होला नि यति त।
त्यति नै हो।
खाइदेऊ न, खाऊ न खाऊ, हो खाऊ।
बेलुका भात खाइँदैन नि।
केटाले भान्से
अच्छा भएछ नि कसम, दामी भयो।
अच्छा भएछ होइन? तपाईँले छुरो हो कि क्या हो? होइन, तपाईँले चलाएर होला क्या।
हो
रोमनको ब्लक
अब चाहिँ सुँगुर कुखुरा पालिन्छ बसिन्छ।
सुटै गराइदिन्छ भने सानोले लाइट छल्दैन नि अब मेरो, यहाँ मेरो अनुहारमा लाइट चाहिँ छल्दियो नि तिमीले।
हजुर
गर्नुपर्छ त्यस्तो
ल भाबी
खानु
अब चाहिँ हामी खाजासाजा खाएर
हामी गयौँ पर्सि भए। ए फोन नम्बर छ छैन उसको?
अब गइन्छ। छैन फोन स्विच अफ गर्छ फोनै।
होइन फोन नम्बर लिएर आउन,
फोनै पो लाग्दैन मेरो 58 57।
के हो साहुजी, यसो बाहिर यसो साइन बोर्डतिर
नभए खाना खानु आउँछौँ कि बिहानतिर यहाँ।
हुन्छ
चाल।
अब
अब चाहिँ हामी लाग्यो हाम्रो केदार भेना।
ल भाबिन,
मेरो
भाबिन गयो है।
ल ल हुन्छ।
न
बा भयो भने म पनि एकछिन भोलि फुर्सद भयो भने
मेरो
फोन लाग्दैन,
आउँछु। लाग्छ नि भने उसो नम्बर छ कि
नम्बर टिपिराख्नु नत्र बाहिर भाँजो यहाँ। अब बल्ल बल्ल डाँडा खातेको डाँडा नि म पऱ्यो नि त अनि हिमपिन्ने हाल्नु हिमसिएको। हजुर तर पानी पऱ्यो भने पनि त्यस्तो टेन्सन त हुँदैन, टेन्ट चाहिँ राख्नु दिनु पऱ्यो।
जाडो भयो सोल्टिनी? तातो हुन्छ भरे, तातो हुन्छ अब हिँड्दा हिँड्दा।
हजुर
त्यति बाटो त नजिकै हो नि।
भारी अलिक कम भयो।
ढुङ्गो लगाइदिनु यहाँ माथि बोकेर
अनि अनि चाहिँ हाल्नु खाने भने चाहिँ
भयो, म सक्दिनँ, यतिकै सक्दिनँ।
ए
जाऊ ल बिस्तारै।
ल मजाले सुरु काट्नु है सोल्टिनी।
ल त शुभयात्रा।
ल हस् नि।
बस्नुहोस् है।
बस्न के पनि के त हाम्रो
ल ल नानी।
लागियो धोत्रे छोरा अब 2-3 दिन धोत्रे।
बिर्स्यो कि क्या हो?
यो चाहिँ भविष्यको खतरा।
अरुण आयो भने चाहिँ खतरा फोटो खिच्छ यसको। अरुणले फोटो खिच्छ अब। 6 गते 7 गते 8 गते
म नै आउँछु, अन्धै भेट्नु मन लाग्छ मलाई हो।
आउनु
भेटेको छैन हामी कहिले पनि।
है।
भयो आज आइपुग्छ।
आइपुग्दैन। उसो घर त कहाँ हो? मैसुलु खर्क। मैसुलुको झाङ त्यो चाहिँ लास्टै गुराँसहरू फुलेछ यार। आमामा यार।
यसपालि त अनिकाल लागेछ मान्छेलाई।
के को हो?
हामी अहिले जलजलेमा
जल
जलजलेमा कहाँ रहेछ सोल्टिनी?
जलजले
कसम यार ड्रोन सट लिनु पऱ्यो भोलि पर्सि आउँदा।
हामी बिहान आत्तिसक्नु भयो फुल देखेर।
पानी परेर पो बर्बाद भयो त।
ए समिता,
पानी परेर बर्बाद भयो।
पर्दैन पर्दैन पानी। ए सोल्टिनी बिहान ए
रात पऱ्यो है,
बलर आएछ मेरो क्यामेरामा यार। क्यामेरामा पानी पस्यो क्या, बलर
पानी पऱ्यो है न्यु इयरमा।
ए यस्तो दुःख चाहिँ होइन। आइपुग्यो भने माथिम
हामी
माथि डाँडा।
के त भन्दा गलेर पेट चाहिँ घटाउने रे भेनाले भोलिदेखि।
तर पेटले भएन साँच्चै हिँड्नै सकेन।
कता हिँडेको? कता हिँडेको? सरसँग चाहिँ पछि पछि नभन्नु है, सरको बुढीले मार्ला नि।
यता फर्क्यो होइन।
पानी पो परिरहेको छ, ल सबै भिजेको नि, अब के गर्नु जिन्दगीमा।
अघि त रहेको थियो त फेरि ठ्याक्कै के भयो कहिले कहिले फेरि।
रहिदियो पनि हुन्थ्यो हौ।
भिजेको त।
हँ?
गोठ
ल उतापट्टि ल फेरि। ए यतापट्टि त निस्किगएछ नि यहाँ एकछिन ल।
हजुर
यहाँको त निस्किगएछ हौ।
छेलपाटे लाग्छ होला है।
किन?
चिसोमा।
हँ?
चिसोमा।
ल तानेर घुसाएर त केटा। घुसार्यौ?
छैन नि यहाँ।
अनि त्यो विदेशीहरूले त यस्तो हिउँमा पनि खेर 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 गरेर टाँगेर सुत्छ त। कि देखाएको मात्रै नि।
ल तान है साइला उतापट्टि, यता यो तल चाहिँ यतापट्टिको छ, त्यो छर्की भयो।
हुन्छ नि। भयो।
भयो।
अर्को पनि।
अँ अर्को पनि त्यही धुलोमा अर्कोपट्टि चाहिँ हो। यत्रो ठुलो हुन्छ टेन अनि यार।
उता तान्नु, उता तान्नु नि।
अलिकति यो यता ल्याउनुपर्छ हौ। ढोका कहाँनिर गर्नु यहाँनिर हुन्छ होइन। यो झनै कुलोमै परेछ नि हेर त नि। ठुलो हुन्छ कि यसलाई टेन यो। एकछिन अझै टाङ्नुपर्छ के जति।
ला भरे भोल आयो भन्नु त छैन।
ए नटेक न ला, भएको छैन हौ के।
ए बाङ्गाइदिएछु नि।
खोइ ल्याउनु।
एकछिन है
त्यो बिहा बुढोको त्यो दामी थियो नि त एउटा चाहिँ त्यही
यता आउनु हो बुढी।
तपाईँले त्यो गरिन्छ अँ
हामीले लगाएको अँ यही स्टाइलको हो त्यो पनि, तर त्यो चाहिँ झुन्डाउने
ए
खालको क्या त्यो चाहिँ नि। हो मान्छेले कुल्चेर यार जङ्गै बङ्गै पठाएको छ नि यार।
यसो सजिलो छ।
यो ढोका
यहाँ हाल्दा हुन्छ यो माथि।
त्यो हो त्यो घुसाएर
के त सरको ज्याकेट र टेन्ट एउटै देखिने छ है नि तल।
निक्लियो तल हेर त
छैन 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 भयो।
तल भयो। ल एकछिन है त, यसको पनि यहाँनिर त्यहीँ टाङ्नुपर्छ।
त्यो माथि पो हालिदिएँ माथिकोमा यसकोमा क्या।
त्यो त होचो हो,
ए पसेन नि, यता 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 हो त्यसमा
त्यो त के होचो पो रहेछ नि।
यता यतापट्टिबाट हाल न, यतापट्टिबाट हो त्यो खै म चाहिँ माथि तान्छु यो। आउँदैन बनाएको थिएँ नि, के हो के हो। यता आऊ त बुढी अलिक।
हामी यस्तो कुलो बनाउनु पर्छ हौ।
ओ साइला तल टुप्पीबाट तान।
हजुर
ए गर्दैछौ
भन्नु नि, तानिहाल्छु नि म।
अझ कुलो।
हाम्रो भिनाले टेन्सन टाँगिसक्नुभयो ट्याक्क। पानी दह्रो पऱ्यो आज चाहिँ।
अहिले चाहिँ रहिगयो फेरि।
अहिले चाहिँ रहिहाल्यो।
भोलि घाममा झन् ट्याङ्ग्याङ्ग हुन्छ।
यो
अँ उतापट्टि त बाँध्नै नमिल्ने भयो त यार नि।
सुकेर होला, हावा आउँदैन होला हौ खासै।
आउँछ नि हुकुक हुकुक राति भोलितिर उडा।
यति कहाँ पछि गयो फेरि।
अब सकिसक्यो भन्नु।
एकछिन है
अब चाहिँ हामीले सकिसक्यौँ ट्रेन टाङ्नु। सोल्टिनी यहाँ जारलले जो हुँदैछ जारलले।
चित्रमा लाग्छ हिलो। उतातिर झेसिएर नि
बसेको थिएँ अब।
लगाऊँ न अब मेटिस बिचल्न त्यसपछि सुक्नु घाम आला नि त्यो पनि
ल भित्र उठाउनुपर्छ कि यसलाई, यो हराउँछ कि भोलि फेरि। यो कहाँ पखाल्नु नि, मात्रै माटो भएछ।
पढाउँछ त धारा
मस्त गगन में
पानी छिटो
के भयो यहाँ पक्रिन छु यार। खोइ त यहाँ चाहिँ किला यार।